यस्तो बेलामा चाहिँ अब इन्टर गरेर चाहिँ अब मे not benefit, तर like you set यो टार्गेट सेट गर्ने, एसएल सेट गर्ने बिफोर। यदि ट्रेड न्युजमा ट्रेड गर्दाखेरि है, मैले चाहिँ अझै पनि मैले माइक्रो लट साइजमै गरिरहेको छु कि यो पनि I could like even मिनीमा चाहिँ गर्न सक्थेँ, मैले मजाले गर्न सक्छु, क्यापिटलले भ्याउँछ। मैले दुईचोटि विथड्र गरिसकेँ बाई the way guys, यसबाट दुईचोटि विथड्र गरिसकेँ होइन। Like when you start to withdraw then money will start to move के मुभ मनी भनेको पैसाको त्यो क्यारेक्टरिस्टिक अलिक चञ्चल भयो जस्तै यो पनि अलिकति मुभ चाहिँ गराउनु पर्छ है। जस्तै रियलमा गएपछि तपाईँहरूलाई मैले जस्तै भनेको if you don't move your money it will not grow है। यहाँ चाहिँ यसलाई अनि okay, my plan is to मार्केटले 100% पहिला तल आउँछ किनभने मार्केट मोमेन्टम यहाँ एउटा रेसिस्टेन्स क्रिएट गरिसकेको छ। स्पाइक कि पहिला माथितिर स्पाइक गर्छ र तलतिर जानेवाला छ, will see होइन। हेरेर जाउँ है त। 1 मिनट 47। मैले न्युज चाहिँ ट्रेड न्युजमै ट्रेड चाहिँ कहिले गर्न, न्युजमा हाल्ने चाहिँ भने न्युज पहिला हालेको ट्रेडलाई म्यानेज गर्न सजिलो छ। न्युजमै बेलामा हालेको ट्रेड चाहिँ जिरो भत्ताभुत्तङ्ग हुन्छ, because this is I'm telling with experience guys. न्युजमा अब किनभने अब यतिखेर हान्दा पनि स्टिल गुड, किनभने मार्केटले स्पाइक हानिसकेको छैन। यो न्युज
पहिले हालेको ट्रेडलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ त्यो?
ओ पहिले हालिसकेको ट्रेडलाई चाहिँ एसएललाई ट्रेलर गरिदिइहाल्ने यदि if you are in profit होइन, but if you are not in profit you definitely expect market to go in this direction. किनभने त्यस्तो बेलामा एसएललाई सपोज मैले यो एसएललाई मैले यहाँनिर राखेँ भने at least I'm okay to lose $3। मैले एकदमै मिनी माइक्रो लट साइजको इक्जाम्पल दिएको छु, तर if you are taking standard lot साइजमा चाहिँ ओके मेबी $100 मैले लुज गर्छु यसमा, तर बन्यो भने त मैले 500 बनाएँ नि त यसमा, होइन र? त्यो चाहिँ अलरेडी इन्ट्री गरिसकेको ट्रेडमा चाहिँ त्यो चाहिँ गर्न मिल्यो। तर अब चाहिँ म probably I will wait after settle down. मार्केटमा सबै स्पाइकहरू सबैतिरको एसएल लिक्विडिटी ग्र्याब गरिसकेपछि, जो लिक्विडिटी मैले सिकाएको छु नि होइन एउटा क्लासमा, त्यो सबै ग्र्याब गरिसकेपछिको एउटा सोलिड एउटा डिरेक्सन चाहिँ मार्केटले लिएको हुन्छ कि ओके इनफ बाई भइसक्यो अब सेल गर्छु, या इनफ सेल भइसक्यो अब बाई गर्छु, समथिङ लाइक that. अनि यसमा चाहिँ त्यही हो, आज चाहिँ if you go in a weekly chart है, मलाई अब हल्का यो डिलिट गर्दै सबै कुरा, मैले यसमा खास एनालाइसिसमा केही पनि गरेको छैन, मैले अर्को चार्टमा गरेर यता हानेको होइन। अब सिधै भन्दाखेरि when you see this one, यो कम्प्लिटली ह्युज बुलिस मार्केट छ क्या अहिले। किन बुलिस छ भन्दाखेरि यो माथि नै गयो, तिरिसी एसएल हन्ट गरिसक्यो, एसएल होइन मेरो 70मा पुग्यो।
माथि गयो। अब
ऊ न्युजले माथि गर कि अब तल कि अब कन्टिन्यू माथि, my God. त्यो भएर at least I didn't lose.
यस्तोमा सेल गर्दा हुन्छ दिदी यति माथि जाँदाखेरि?
अब कन्फर्म किनभने मार्केट त मैले my goodness, यो चाहिँ 73 यहाँबाट बरु बाई लिमिट राखिदिएको भए कस्तो खतरा हुन्थ्यो, तर केही छैन, बाई त बाई नै गर्नेवाला थियो मार्केट। तर एटलिस्ट 75, 72। ओके, मैले चाहिँ सेल गर्ने चाहिँ लोकेसन यदि कहाँ पख है, मैले मार्केट यहाँ लेखेको छु क्या एनालाइसिस। सेल अहिले सेलै गर्ने बेला भइसकेको छैन, बेला भइसकेको छैन है। लेखेको छु। सेल गर्ने बेला चाहिँ मैले यो इन्गल्फ सेल एरिया जोन हो होइन, यहाँनिर यो चाहिँ एरिया जोन त टच त गरिसक्यो अलरेडी। ओके, 2 आवरको क्यान्डलमा देखाएको छु। ओके, अब सेल गऱ्यो भने चाहिँ at least like you try to manage it. अब सेल किनभने जोन अझै पनि मलाई I expect market to go up के अझै पनि, किन जब स्पाइक माथि हान्यो भने पोटेन्सियली हामीले अहिले सेलै गर्नु चाहिँ भन्दैन। हाम्रो जोन चाहिँ मेन जोन भनेको 9 सेल जोन कहाँनिर छ, माथि आएर तल झरिसक्यो है। ओके, यो यत्रो इभन 1 मिनटको क्यान्डलमा यत्रो यो इन्गल्फले पोटेन्सियली, ओ my God, कति पिपको क्यान्डल चाहिँ हेर्नु पऱ्यो क्या। I wanna just check this.
176 पिपको क्यान्डल हो भनेपछि स्टिल that's crazy. अब चाहिँ सेल यतिखेरै सेल गरिसकेको भए राम्रो चाहिँ हुन्थ्यो होइन। सेल गर, but be very careful. SL ठिकै माथि 76तिर एसएल राखिदिने होइन, त्यो गरे पनि हुन्छ। तर यतिखेर मार्केट अझै पनि सेटल डाउन चाहिँ भएको छैन। यो भनेको ह्युज भोल्युम आयो कि मार्केटमा होइन, ह्युज बाई अर्डर आयो। किनभने बाई अर्डर आउनुको रिजन के हो त भन्दाखेरि यहाँनिर मार्केटले एकदमै कन्सल्टेसन गरेको थियो। तपाईँलाई थाहा छ, जहिले पनि मार्केटमा यस्तो कन्सल्टेसन भयो भने एकतिरको ब्रेक हुन चाहिँ टाइम लाग्छ कि ब्रेक भयो नि माथितिर, स्टिल ब्रोकन। अब पोटेन्सियली यो एरिया स्ट्रक्चर ब्रेक भइसकेको छ। मैले त के भन्छु त भन्दाखेरि अझै पनि मार्केट माथि जानेवाला छ कि it's kind of trap हो, सेलर्सहरूलाई ट्र्याप चाहिँ हुनसक्छ। त्यही भएर take action, follow the trend के ट्रेन्ड चाहिँ फलो गर्न भन्छ है मैले चाहिँ। बरु देखेन यहाँनिर अब तपाईँले दुई तिनवटा कुरा नै मैले सिकाउँछु कि यहाँ जब यो can you see kind of gap here, यो भनेको जब मार्केट अझै स्ट्रङ बुलिस छ भनेर देखाउँछ कि स्ट्रङ बुलिस छ कि यहाँनिर। किनभने जब यो market candle to candle stick jump गर्दै गएको हुन्छ नि, त्यो भनेको ह्युज बुलिस छ क्या मार्केट। टाइम लाग्छ यसलाई सेल हुनलाई। अब अलिक माथि छ खै सेल एरिया मैले भनिदिइरहेको छु, त्यति मैले मेसेज बल्ल देखेँ कि सेल जोन खै मैले एकचोटि 1 आवर क्यान्डलमा गएर सेल जोन देखाउँछु है त, हेर्छु एकचोटि। हाम्रो म्याक्सिमम् 83 के मार्केटले अहिले चाहिँ आज भनिहालेँ मैले, अब इभन 25 पनि आजै टच गर्न सक्छ, आजै टच गर्न सक्छ कि यो क्रस गऱ्यो भने 100% अझै पनि पोटेन्सियल छ। Okay, that's very interesting के मार्केटले कसरी सेल यस्तो छ। अब जस्तै you wanted to sell because reverse engineering हुन्छ क्या हाम्रो ब्रेनमा, त्यही भएर स्पाइक हानिसक्यो, स्टिल मार्केट बुलिस नै छ। मैले के कुरा देखाउनु तपाईँलाई भने यहाँनिर देखाउँछु। हामी डेली चार्टमा गएर हेऱ्यौँ भने पनि हाम्रो यो अल टाइम हाईको विक छ नि, जस्तै हाम्रो यो विक बडी चाहिँ माथि यतै क्लोज भएको छ कि होइन, भनेको market we are really really hugely hugely bullish छौँ कि। तर बुलिस छौँ भन्दैमा यहाँबाट बाई गर्नुभन्दा नि मेबी अलिकति तलबाट बाई गरेको भए होइन, यहाँबाट बाई गरेको भए डेलीको क्यान्डलमा है बाई the way. अब इभन अहिलेको केसमा यहाँबाट मैले चाहिँ आज चाहिँ I bought it literally, आज दिन थियो होला मैले ट्रेड गरेको। यो अनदर पनि मैले क्लोज गरेँ, अर्को नै एउटा फेरिबाट बाई गरेको थिएँ, क्लोज गरेँ। अब चाहिँ हेरौँ एकचोटि यसमा 76 पुगिसक्यो रहेछ। भनेको इभन हामी 1 मिनटकै क्यान्डलमा हेऱ्यौँ भने पनि 1 मिनटको इन्गल्फ क्यान्डल आइसकेपछि पनि तल एकछिन आयो मार्केटले, तर कन्टिन्यू भनेको if you want continue to buy buy, तर मेक स्योर तर एसएल राख्दाखेरि चाहिँ अब खोइ यहाँनिर चाहिँ एसएल राख्नु पऱ्यो, अलिकति यसको तलतिर चाहिँ राख्नु पऱ्यो कि पनि there must be SL during news, किनभने मार्केट एकछिन बाई गरेर फेरि कन्टिन्यू सेल पनि गर्न सक्छ कि न्युजमा चाहिँ। त्यही भएर म चाहिँ मेरो अब I'm out of the मेरो चाहिँ MT4मा चाहिँ ट्रेड छ र MT4मा चाहिँ छ, चलिरहेको छ फ्यु ट्रेड्सहरू मेरो। एउटामा 80 छ मेरो, 80 चाहिँ छ कि मेरो टिपी चाहिँ एउटामा, तर 80 नजान नै सक्छ, 77 पुगिसकेको छ। अनि स्टिल किन यो न्यू मार्केट is bullish, छोडिदिने कि एसएल चाहिँ तलै छ होइन। अनि यो 215 पिप्समा गइसक्यो। यसमा कुनै पनि सेलको कन्फर्मेसन छँदै छैन कि अहिले, त्यही भएर यत्तिकै सेल माथि गयो भन्दैमा सेल गर्नुभन्दा पनि like okay let me find buying opportunity when market comes down and I'll buy it, त्यस्तो खालको चाहिँ मेन्टालिटी राख्नु पऱ्यो कि। यही केसमा पनि मैले भन्छु 1 आवरको क्यान्डलमा पनि होइन। अब हामी we are really up trend के, केही डाउटै छैन, there is no doubt about it. Doubt भन्नाले अब हामी 83मा 83 यहाँबाट तल आयौँ, तर यो चाहिँ एउटा यसले के गर्यो त भन्दाखेरि एक किसिमको स्ट्रक्चर क्रिएट गर्यो जुन चाहिँ हायर हाई भएको थियो, हायर लो, अब लोवर हाई, लोवर लो। अब फेरि कन्टिन्यू गर्नलाई लो नयाँ लोवर लो बनाउनु पर्ने, नयाँ लोवर बनाउँदै बनायो कि होइन, त्यो चाहिँ याद गर्नु कि मार्केटमा कतातिर बढी प्रेसर छ भनेर। यसले नयाँ लोवर लो नबनाएको हुनाले नि मार्केट यसपछि चाहिँ कन्टिन्यू फेरि 2352बाट फेरि buy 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 buy। तपाईँलाई भने जस्तै यो एरिया चाहिँ सेल जोन चाहिँ हो है भाइ गाई। अझ मैले यहाँ 2490 र 2430 त्यो चाहिँ सेल जोन हो यहाँदेखि, किनभने यो मैले 90 त हाम्रो मार्केट पुगिसकेको छैन कि अहिलेसम्म, तर स्टिल मैले तपाईँलाई भनेको कारण किनभने त्यो जोन चाहिँ त्यो जोनहरूमा म्याक्सिमम् सेल भएको हुनाले त मैले होइन साइकोलोजी लेभल भनेको छु क्या तपाईँहरूलाई पनि होइन, साइकोलोजी चाहिँ सेल जोन हो है, यहाँ चाहिँ यो सेल जोन हो। अब एकछिन यहाँनिर will see के हुन्छ, त्यसपछि we maybe यहाँनिर कन्फर्मेसन चाहिँ आउनु पर्यो। ओके, 77मा गएर यसले चाहिँ अलिकता पारा देखायो होइन, मार्केटले आफै हुन्छ। सेल गरिदिनु भएको भए गर्नु पर्ने, कति पिप तल झरिसक्यो कि ल 77बाट चाहिँ अब चाहिँ के हुन्छ भने ल लेट क्यान्डल माथि आउन दिनु होइन, त्यसपछि सेल गर्दा हुन्छ यो यहाँनिरबाट, किनभने अब मैले देख्दाखेरि it should continue to sell एकछिन चाहिँ यहाँनिरबाट गएर माथि, तर अब यो एरियामा सेल चाहिँ गर्ने होइन है हामीले, we want market to go at least this area। यहाँनिर इन्गल्फ क्यान्डल म देखिसकेको छु होइन, सेल गर्छ एकछिन। सेल गर्ने हो भने ल I'll sell with you guys, let's see, sell गरिदिन्छु यता। अघि नै गर्नु पर्ने थियो, अलिकति ढिलो भयो तर ठिकै छ। यसरी माथि तल गर्छ, यति स्केरी हुन्छ, माइनस हुन्छ, कता कता पुग्छ। 83 जोन चाहिँ यो जोन चाहिँ सेलिङ जोनै हो होइन, फेरि माथि पुग्न सक्छ एकछिन, माथि एकचोटि जान सक्छ, केही छैन। We are not scared here. SL राखेको छैन मैले अहिले, किनभने एसएल एकछिन राखिहाल्छु 33 पिप्स। मेरो टार्गेट चाहिँ एटलिस्ट 100 पिप्स चाहिँ तल झर्छ है, अब यो झऱ्यो भने है, 100 पिप्स तल झर्छ कि झऱ्यो भने। 82 अलिक टु लेटै भयो इन्ट्री चाहिँ, इन्ट्री यहाँबाट स्नाइपर इन्ट्री त्यहाँबाट हुनुपर्ने थियो। अब फेरि सेल तपाईँहरूले गर्नुभयो, केही छैन, केही छैन। यो चाहिँ अब मैले अब चाहिँ यो चाहिँ सेल गर्ने एरिया बल्ल आयो कि बल्ल यो एरिया हो कि सेल गर्ने चाहिँ। I'm going to layer this है त। न्युजमा मैले खासै ट्रेड गर्दैन, जब मैले न्युजमा ट्रेड गर्छु it's kind of sell zone चाहिँ ठ्याक्कै हाम्रो जोनमै छ यो। झऱ्यो भने फेरि भत्तै झर्छ अब, किन यत्रो धेरै लिक्विडिटी सबै सेलर्सहरूको यो लिक्विडिटी ग्र्याब गर्न माथि गएको हो कि मार्केट। अब चाहिँ यसले चाहिँ एकछिन हेरौँ, ब्रेक र रिटेस्ट, कुनै ब्रेक र रिटेस्ट छैन, न्युज ट्रेडिङ भन्छ यसलाई चाहिँ, यसलाई चाहिँ न्युज ट्रेडिङ भन्छ। यसमा कुनै कन्फर्मेसन भन्नाले न्युज यो एरिया नै हो, ठ्याक्कै हेऱ्यो भने कन्फर्मेसन भन्ने देखाइन्छु।
म चाहिँ एकछिन एसएल चाहिँ मैले छोडिदिएँ, निकालिदिन्छु। किन थाहा छ? यो माथि जान्छ, अझै पनि माथि जान्छ यो मार्केट। एसएल निकालिदिएको छु है मैले चाहिँ। मोबाइलबाट गर्दैछु कि मैले ट्रेड। मैले एसएल निकालिदिएको कारण एसएल राख्यो भने हिट हुन्छ कि यस्तो बेलामा है। हो, माथिबाट एकचोटि अझै अझै सेकेन्ड लेयर हाल्नुपर्ने थियो, फेरि मिस भयो। सेल है, यहाँबाट ठ्याक्क यो होइन 76मा पुग्यौँ नि हामी, फेरि सेल जोन थियो क्या त्यहाँनिर है। त don't panic चाहिँ हुनुहुन्न। यहाँबाट फेरि अर्को सेल जोन थियो कि, किनभने यो अब चाहिँ अब जान्छ, अब एकदम मेल्टिङ हुन्छ। My God, म एउटा चाहिँ लेयर फेरि टु लेट भइसक्यो कि, I'm already late. यो चाहिँ एकदमै action, like you have to act like a lightning news trade गर्नलाई चाहिँ है। ट्रेडिङ टुगेदर भनेर के फेरि एकचोटि माथि जान्छ, किनभने यो कन्फर्मेसन चाहिँ अब स्योर कन्फर्मेसन कन्फर्म हो कि यो चाहिँ। यो क्यान्डल चाहिँ अहिले चाहिँ अब हामीलाई इन्गल्फ गरिसकेको छ। न्युजमा ट्रेड गर्नु सेफ नै हुन्न। दिउँसो त्यस्तो मजाको राम्रो मार्केट थियो, एकछिन हेरौँ। तर हामी सेल गर्ने कन्फर्मेसन छ। मैले धेरै पिपमा होइन, मैले 60-70 पिप्समा चाहिँ मैले गरेको छु। जस्तै भन्छ नि माइन्ड, अब यहाँ म I was a little bit late, entry चाहिँ लेट भएको हो कि यो चाहिँ। त्यही भएर लाइक if you really मैले पछि सेलै हुन्छ भने कन्फर्म भइसकेपछि you know make a layer है, यसलाई चाहिँ लेयरिङ भन्छ है। मैले त लेयरिङ भनेर सिकाउँछु है तपाईँलाई। त्यो लेयरिङ भनेको के हो त भन्दाखेरि इभन मैले अब अझै पनि मलाई ल okay I think market is going downward, why I'm waiting, too late चाहिँ भइसक्यो अलिकति। यहाँबाट गरेको भए हाम्रो अहिले तपाईँको लट साइजमा भर पर्छ। 63 पिप्स मैले भन्दा भन्दै तल आइसकेको छ कि होइन। त्यो भएर थन्डरिङ एकदमै फास्ट डिसिजन लिन सक्नु पर्यो यसमा, you will make money. अब चाहिँ हेरौँ कतिसम्म तल जान्छ। यो मेरो टिपी, यसको टिपी हालिदिइहाल्छु अनि यसको धेरै हाल्दिनँ मैले, that's enough for me. यो चाहिँ मेरो ट्रेडिङ भ्युज ट्रेडिङ हो। We will be selling, एकछिन सेल चाहिँ हुन्छ, अब कन्टिन्यू बाई नै गर्न सक्छु गर्नु त, तर एकदम कुल भएर प्यासेन्स भएर आनन्दसँग बस्नुपर्छ यसमा चाहिँ। Take a long breath and just अलिकति प्रफिट भएपछि चाहिँ टेलर गर्दा चाहिँ के हुन्छ त भने if you happy let the market run अनि पोजिटिभमै जाओस् बरु होइन। अझै पनि मार्केटमा के भइरहेछ भने स्टिल बायर्सलाई ट्र्यापमा पार्दैछ कि मार्केटले। May continue to buy which is no doubt about it. तर यो भनेको के हो त भन्दाखेरि यो क्यान्डलले हामीलाई हल्का कन्फर्मेसन चाहिँ दिइसक्यो। माथि जान्छ, केही छैन। अर्को सेलमा जान, अर्को पनि सेल गर्न मिल्यो कि फेरिबाट यहाँ। एकपल्ट मैले एसएल कतै पनि राखेको छैन, I haven't put SL, किनभने यो मार्केट यो जोनलाई छोड्नु पऱ्यो कि मार्केटले होइन, किन यो मार्केट अझै पनि एकछिन अझै पनि यो लिक्विडिटी हन्ट गर्न जान सक्छ कि माथि। त्यो भनेको चाहिँ कहिलेकाहीँ चाहिँ टु मच पनि लस हुन सक्छ कि त्यस्तोमा अब if you can't tolerate त्यस्तो बेलामा ट्रेड चाहिँ गर्नुहुन्न, बरु close the trade, maybe find the next entry. Trading trading 0.01 lot साइजमा मैले अर्को एउटा सेल गर्दैछु, सेल गरिदिएँ मैले जोन, किन हाम्रो जोन टच गरिसक्यो, दुईचोटि टच गर्यो, दुईचोटि अब जाँदैन, जान सकेन भनेपछि मार्केट यसपालि चाहिँ सानो 0.01, 0.03, 0.03, तिनवटा लेयर भए that should be enough है। This is fun actually, एक्लै ट्रेड गर्नुभन्दा नि सँगै ट्रेड गर्न साह्रै रमाइलो। अब यो एरियालाई यसले ब्रेक गरेको छैन अहिलेसम्म, तर हामी positive, it's all come down कि जो नै यो हाम्रो हेर्छु।
यो जोन मैले भनेको किन भनेर भन्दा तपाईँलाई मैले चाहिँ खास क्यान्डल स्टिक हेरेरै भनिरहेको छु। जोन एकछिन सेलै गर्ने जोन हो। धेरै तल त नजाला होइन, still there is a buying pressure चाहिँ छ। एटलिस्ट 70-80 पिप्स चाहिँ दुइटै क्यान्डलले पनि लगाइदिन्छ कि गोललाई चाहिँ। अझै पनि त्यो होइन, लाइक मार्केट is बायर्सलाई ट्र्यापमा पार्ने निधि खोदी गर्दैछ कि अझै। सेल यत्तिकै गर्दैन नि मार्केटले, किन when market will run like this हेर्नुभयो भने यहाँ पनि त पहिला स्वाट्ट झऱ्यो, फेरि माथि गयो होइन। 3 घन्टाको क्यान्डलमा छु मैले, यसरी गयो होइन। यो यत्तिकै बिग मुभ त नहोला अहिले चाहिँ, आज चाहिँ होइन। हामी अलमोस्ट यो त 1000 पिप्स तल झरेर फेरि करेक्सन गरेर फेरि तल झऱ्यो। अब यहाँनिर चाहिँ अब let's see what happens. मैले एसएल कुनै कुनै एसएल चाहिँ राखेको छैन। त्यो एसएल नराख्नुको रिजन चाहिँ अझै पनि मार्केट एसएल चाहिँ नराखिनु भन्दा पनि बरु एकदम माथि राख्यो भने चाहिँ के हुन्छ भने you will be safe के, अकाउन्ट ब्लो चाहिँ हुँदैन होइन। अनि त्यसपछि त्यहाँसम्म चाहिँ मार्केट पुग्न सक्दैन कि, त्यहाँ चाहिँ मार्केट पुग्न सक्दैन। यो भनेको चाहिँ के हो त भन्दाखेरि मार्केटले तल गएर फेरि अझै माथि गएर अहिले चाहिँ माथि नै गइरहेछ। तपाईँहरूको पैसा चाहिँ लस नहोस् भन्छु मैले त। यो चाहिँ अब अफकोर्स माथि नै फेरि गइरहेछ, तर हुँदैन। सेल चाहिँ सेल नै जोनमा पुरिसकेको छ। कहिले चाहिँ कस्तो भने अब सेल जोनमा पुगेर पनि कहिलेकाहीँ चाहिँ अझै माथि गएर बल्ल पनि बल्ल कन्टिन्यू सेल चाहिँ गर्न सक्छ कहिलेकाहीँ चाहिँ। मार्केटमा सेल जोन अझै इन्ट्री चाहिँ कति दियो कि यसले। एसएल चाहिँ राख्ने हो भने तपाईँले कति एसएल 79तिर राख्दा चाहिँ हुन्छ, त्यहाँसम्म चाहिँ नपुग्न सक्छ। तर त्यो कतिजनाको एसएल हन्ट गर्न माथि जाँदैछ कि अहिले मार्केट, they already big प्लेयर्सहरूलाई already थाहा भयो कि यो sell most of the people already in selling, hunt गरेर अनि फर्किन आउँछ। कति लट साइज हाल्नुभएको थियो, कति कहाँबाट छिर्नु भएको थियो। मेरो चाहिँ एकदम लोबाट भयो, यहाँबाट छिरेकोलाई चाहिँ एकदम रेकर्ड गरिरहेको छु मैले। एटलिस्ट रेकर्ड यसले चाहिँ के हुन्छ त भन्दाखेरि it will teach you के stay calm, do not be attach with money at all, trust your analysis, त्यति हो। यस्तो बेलामा चाहिँ ला अझै पनि बाई गर्छ होला कि बाई गर्छ होला, but I know it's going to sell, I am pretty confident about it होइन। कन्फिडेन्ट, आफू कन्फिडेन्ट भएपछि चाहिँ मार्केट जता एकछिन जता पनि जाओस् होइन, डर चाहिँ डराउनु चाहिँ हुँदैन है। यहाँ अर्को इन्ट्री दियो कि हामीलाई फेरि मार्केटले 76मा गएर फेरि अर्को इन्ट्री दियो कि सेलै गर्नेलाई अब होइन, सेलै गर्नेलाई। तर मैले अहिले केही पनि गर्दिनँ, अब इनफ छ अहिले। एसएल पनि राखेको छैन मैले। मेरो केसमा चाहिँ एसएलमा राखेँ भने चाहिँ कति राख्छु मैले एकछिन है। यो चाहिँ कम्प्लिटली कुन थ्योरी त भनेको इनगल्फ थ्योरीबाटै हो कि यहाँ हाम्रो प्रिभियस डाटाबाटै हामीले यो टेक्निकल मात्रै मैले फलो गरेको छु। माथि हन्टिङ त्यो एसएल हन्ट गर्न जाँदैछ कतिजना। तर तपाईँहरूले यहाँबाट पनि ट्रेड गरे सेल गर्नुभएको थियो भने 70 पिप्स चाहिँ यहाँबाट तल आएछ। सेकेन्ड इन्ट्रीमा 70 पिप्स तल आयो। यो माथि गएको रिजन चाहिँ केयरफुल के हुनु भने कतिजनाले एसएल टेलर गरिसकेका हुन्छन् कि मैले पनि एसएल ट्रेल गर्दा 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 सबै एसएल अब यो दुई मेरो तिनटै इन्ट्रीमा प्रफिट भएको थियो। हेर्नुभयो भने तिनवटा इन्ट्री म यहाँबाट थियो, तल आएको थियो, तर मैले त्यो एसएल ट्रेलर गरिनँ कि यसमा नगरेको कारणै छ कि every time I trailer my SL, it hit it and I miss all this profit. अब अहिलेको केसमा चाहिँ के हुनसक्छ, न्युजको बेलामा छ, let's है त। अरू अरू करेन्सी हेरौँ। अहिले चाहिँ just let the market run, एकछिन चाहिँ हामी वेटै गर्नुपर्छ। तपाईँहरूले कति लटमा हाल्नुभएको थियो, कति माइनसमा भएको छ, सेयर गर्नु होला। 76, 77 चाहिँ सेल बेस्ट जोन थियो। यहाँ आखिरीमा 69सम्म आयो, मार्केट कन्टिन्यू बाई नै गरिरहेको छ अहिले। हामीले 77बाट नै क्रस गर्न लाग्यो भने चाहिँ हामीले केयरफुल चाहिँ हुनुपर्छ, यस्तो चाहिँ राख्नुपर्छ। तर अलिकति माथि गएर फेरि कन्टिन्यू आउला है। यसमा चाहिँ यस्तो माथि यो क्लोज नगरोस् भन्छु मैले चाहिँ। मेरो यो सेतो क्यान्डलभन्दा माथि क्लोज भएन भने चाहिँ ठिक छ, we are safe के। कहिलेकाहीँ चाहिँ त्यसरी चाहिँ तपाईँले you have to आफूले ओके यसको माथि चाहिँ क्लोज हुन्छ कि भएन भने चाहिँ ठिकै छ। तर दियो अन्त एउटा दुईटा इन्ट्री, स्टिल वेटिङ। अनदर इन्ट्री पनि दियो यार यसले। त्यति यस्तोमा चाहिँ सिधै वान लट हाल्दा नै हुन्छ कि, किनकि यो एकदमै कन्फिडेन्स छ भने यहीँबाट वान लट हालेको भए एकैछिनमा कति भयो भने एकैछिनमा भयो कि 35 पिप्स के चाहियो त वान लटमा। तर market still kind of playing so much के बायर्सलाई चाहिँ एकदमै, किन यत्रो समय बाई गरिरहेको छ भने मार्केटमा अझै पनि बायर्सहरू बसिरहेको छन् कि म्याक्सिमम् बसिरहेछन्। ह्युज ड्रप चाहिँ नहोला भन्छु, किनभने प्रेसर बाइकै छ है। तर एटलिस्ट यो एरियासम्म आउनुपर्छ मैले मेरो अनुसार होइन। आएन भने पनि if you are in kind of profit probably close it भन्छु। अहिले चाहिँ अफकोर्स प्रफिट छैन होला, कहाँबाट इन्ट्री थियो तर यहाँबाट इन्ट्री गर्नेलाई चाहिँ मेन इन्ट्री भनेकै यहाँ हो क्या। Seriously guys, this is the entry के that we should be एकदम टार्गेट एकदमै ध्यान दिएर बसेर हेर्ने नै त्यहीँबाट हो। एकचोटि इन्ट्री दियो, दुईचोटि इन्ट्री दियो, तिनचोटि, चारचोटि इन्ट्री दियो कि। यो गर्नुको कारण चाहिँ there is something, मार्केटले अझै पनि no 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 we are strong भनेर बायर्स are fighting against sellers के। यहाँ चाहिँ हरेक क्यान्डलले भन्छ कि किनभने हु is stronger भनेर। यो 81 आयो नि यो क्यान्डल, सेलर्सहरू छिर्न खोजेको थिए, सेलर्सलाई दिएन कि। अब भनेको अब एउटा तपाईँहरूलाई एउटा चाहिँ सेक्रेट चाहिँ गर्ने, यदि यो एरियामा मार्केट केही समय यहाँ बसेछ भने प्रोभाब्ली अझै डिप तल जान हुन्छ, नत्र भने यो एरियामा सकेन भने चाहिँ okay still buyers are strong भनेर बुझिन्छ। किनभने यो रिभर्सल प्याटर्न मैले तपाईँलाई दिएको हो, सेल जोन थियो होइन, मैले पनि लिइरहेको छु। सिधै भन्दाखेरि मेरो पनि $44 माइनसमा छ। I'm not panicking, that should be okay. चाहिँ ट्रेडिङ भ्युज ट्रेड। यतापट्टि चाहिँ के भइरहेछ, यतापट्टि नै गइरहेछ, माथि तल माथि तल भइरहेछ। पिक मेल्ट हुनुभन्दा पहिला यो चाहिँ यस्तो चाहिँ हुन्छ कि मुभमेन्ट ठुलो तल झर्नुभन्दा पहिला त अब should not. कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मेबी अब अलमोस्ट यो 88 आउने बेलामा यो हुनसक्छ कि एक्कासी बुत्त क्रस गरेर माथि जान सक्छ। तर यसले दियो के दिन चाहिँ कति पिप्स दियो एकछिन है, 72 पिप्स त दियो नि त, तुरुन्तै दियो रहेछ कि यो जोनबाट। यो चाहिँ सेल जोन हो, सेल जोन यो चाहिँ बेस्ड अन यो टेक्निकलमा बेसमा मात्रै हो यो दिएको चाहिँ। माथि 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 नै माथि तलै गइरहेछ। तपाईँहरूलाई होइन, like if you're losing too much, if your temper high भइरहेछ, पैसा लस भइरहेछ भने त it's up to you. तर It should drop it है, बाई the way guys है, should drop it. It's dropping now. Let's see how far, कतिखेर। किन अझै पनि बायर्सहरूले नै टेक ओभर गरिदियो हुन्छ कि यहाँ चाहिँ, किनभने न न न सेलर्स र बायर्समा कस्तो हुन्छ भने when market has huge push भइसकेपछि न्युजपछि एक्कासी अर्डर थुप्रिन्छ क्या, थुप्रै अर्डर। तपाईँले सेल गर्ने भनेको चाहिँ म्याक्सिमम् यहाँ यहाँ यहाँबाट सेल गऱ्यो भने, अहिले पनि सेल गरेको भए होइन त, जस्तै that was another 1, 2, 3, 1, 2, 3, 35 pips already तल झरिसक्यो कि भन्दा भन्दै भर्खरै है त। यो चाहिँ जति तपाईँले गरेको गरी गर्नुहुन्छ नि, even there is a loss, do not stop trade है। काँचै काँच साँच्चै त चाहिँ यो मैले अब सपोज मैले यसैले राखेको छैन लिटरली भन्दा, which is very very risky. एक्कासी स्पाइकले मेरो अकाउन्टै ब्लो गर्न सक्छ। गोल्डमा चाहिँ 100% हुनसक्छ त्यो चाहिँ। तर एटलिस्ट मैले ट्रेलर गर्नलाई बसिरहेको छु त, that's not safe है। द्याट्स एकदमै very very risky. And I'm के, even I lose, I think यो होल अकाउन्ट ब्लो भयो भने it will not bother me, it's okay, was the experiment हो भनेर भन्छु कि मैले। तर मार्केटले यो एरियालाई तल जानै दिएन कि। के माथितिर विकहरू आउँदैछ भने चाहिँ sellers are back in now है, sellers are back in now. यो एरियालाई के गर्छ? मार्केट चाहिँ न हाम्रो बाउको न हाम्रो आमाको यस्तो के, एउटा कम पिपहरू लिने अनि निस्किहाल्ने मार्केटबाट भनेको। यहाँबाट अलिकति लिएर यहीँबाट दुई तिनवटा ट्रेड लिएर निस्किँदा त चाहिँ त just you don't burn yourself के। कस्तो हुन्छ नि, कहिलेकाहीँ चाहिँ if you stay so long in the market, sometime burn out चाहिँ हुन्छ। अब अहिले यही केसमा चाहिँ मार्केट एकदमै कन्सोलिडेसनमा छ कि, consolidation market is really really ranging के। त्यो बिग मुभको लागि हो कि इदर डाउनवर्ड। सेलमै छु म, उसमा पनि MT4मा पनि सेलमा छु, अहिले माइनसमै छ गइरहेको छ त। यो एरियालाई क्रसै गर्न दिएन बायर्सहरू। We are not going to let you sell, guys भन्दैछन्। Lot of fighting happening there. Fight भइरहेछ, एकदमै ह्युज फाइट भइरहेछ। 1 मिनटको क्यान्डलमा हेऱ्यो भने झन् क्राउड देखिन्छ। Oh my God. Okay, सब डिलिट गरिदिएँ। Okay, clearly you can see होइन, यहाँनिर चाहिँ सेल अनि बाई। अब यहाँनिर होइन, मोस्ट प्रोभाब्ली अब यो 77 चाहिँ कटेको छैन होइन, 77 नै क्रस गर्न लाग्यो भने चाहिँ काइन्ड अफ यत्तिकै थाहा हुनु पऱ्यो कि it's not worth to stay in this market. सिधै भन्दाखेरि बायर्सहरूलाई नै अझै नै सेलर्सले त्यो भनौँ न फाइट गर्दा गर्दा they couldn't win. त्यो चाहिँ अलरेडी मार्केटले आफै भन्छ क्या। अलिक सिधै भन्दाखेरि why this is happening, is a war going on, by the way. War भइरहेछ यहाँ, ह्युज वार भइरहेछ। त तपाईँहरूलाई यो तपाईँकै अगाडि प्रफिट भएको भए काइन्ड अफ it inspires के होइन भनेको, ओके it works होइन मार्केटमा, but market is not like that. तर दिउँसो एक्लै गर्दाखेरि मजाको टार्गेटहरू हिट भइरहेको हुन्छ, यसरी सँगै बसेर गर्दाखेरि कहिलेकाहीँ चाहिँ 1 मिनट क्यान्डलमा हामीले एउटा दुईवटा तिनवटा रिजेक्सन मल्टिपल देख्यौँ। We are back to अब लगभग इन्ट्रीमा आयौँ बल्ल। There you go. See, come on, come on, come on भनेर के, come on, baby, calm down, calm down, calm down. तपाईँहरूले क्लोज त गर्नु भएन नि, ट्रेड गर्नु हाल्नु भएको थियो नि, हालेछ छ होइन? ओके ओके ओके, ल ल। I definitely want to win everyone. के यो मैले दिएको ट्रेड गरौँ भनेर सँगै गरेको ट्रेडमा माइनस भयो भने त like it's kind of okay.
मैले पोजिटिभ साइन चाहिँ देखेँ है। अब हो, यो छ नि यहाँ, यो ग्याप देखेँ नि। Look at that. There we go. Dum dum. Hold चाहिँ अब तपाईँको इच्छा हो, होइन? Like if you wanna hold, it may go really down, we have no doubt about it, जान पनि सक्छ। यस्तोमा तपाईँलाई अब अलिकति रिस्की लाग्छ भने you can tailor SL, but I'm going to probably अझै वेट, एकछिन वेट गरेर चाहिँ वेट गर्छु मैले एकछिन। कहिलेकाहीँ चाहिँ वेट गर्दाखेरि ओ रिग्रेट हुन सक्ने चान्सै हुन्छ, किनभने it has happen to me. Already प्रफिटमा थियो, मैले किन क्लोज गरिनँ, पछि मार्केट कन्टिन्यू, किनभने सेलर्सहरू फेल भएको जो फेल पनि हुनसक्छ क्या कहिलेकाहीँ, हो नि है, फेल पनि हुनसक्छ। किन फेल हुन्छ त भन्दा ओ एउटा टिपी हिट गरिसक्यो गाइस मेरो, वान टिपी हिट। ओ वा, that's cool. म अर्को मैले मुभ गरेँ है, टिपी मुभ भनेर एसएल मैले मुभ गरिदिन्छु। अब एसएल चाहिँ now you can tailor यो SL, I don't mind it. अब चाहिँ माइन्ड गर्दिनँ है मैले, इभन I'm losing. टिपी चाहिँ हिट गरेँ। तर इमेजिन गर्नु, मैले यसमा स्ट्यान्डर्ड त भन्दिनँ, किनभने 1300को होइन, त्यो 1300को, तर ट्रेड, त्यो भएर live trading is very much fun. Oh my God, I'm going to miss. अर्को पनि टिपी हिट गर्ला कि? टिपी मुभ गर्दैछु कि now I wanna move my TP. The target is huge now. अब केही समय तल जान्छ कि। मैले प्रोभाब्ली 4952 तल आउँदैछ। अनि यस्तो बेलामा if you are still scared, at least are you making some money, guys, by the way? बनाउनु पर्छ। Yes, good. Right. Oh my God, another TP is going to hit. म मुभ गर्दैछु टिपी, किनभने यो मार्केट एकदम ह्युज ड्रप हुनेवाला छ है। मैले 200 पिप्स त साँच्चै जान्छ जस्तो लाग्छ है मलाई। म चाहिँ के गरेँ त भन्दाखेरि यसलाई मुभ, ओके, यसलाई मैले खासै मुभ गर्दिनँ अहिले। But if you happy with the profit, close and just sleep, होइन? त्यो चाहिँ गर्दा नै बेस्ट हुन्छ कि है। 0.03 lot size पनि still can make money. Can you imagine? हाम्रो लट ठुलो चाहिँदैन कि, होइन? मैले चाहिँ तपाईँ अब अर्कोमा चाहिँ मेरो sell, it's going on with the big lot size, by the way, it's going on big lot चाहिँ मैले अर्को रिइन्ट्री चाहिँ गर्नु बिर्सेछु त्यसमा। यो चाहिँ मैले लाइभ यो भिडियोलाई चाहिँ मैले उसमा नै हालिदिन्छु। 0.03 lot साइजमा यो मैले 05, 0.05 राख्दा पनि it would be okay, problem केही थिएन। $72 in profit, you can see live. तर कहिलेकाहीँ चाहिँ market may continue to buy again after that, किनभने यो ह्युज अर्को एउटा जोन छ, किनभने यो इन्गल्फ क्यान्डल भनेको चाहिँ like it's still engulf candle. यो यस्तो एक मिनटको क्यान्डल हो यार, त्यो चाहिँ टिपी चाहिँ हिट गर्न आउँदैछ है मेरो। I will let this hit itself. त्यसपछि अब चाहिँ म रिइन्ट्रीहरू केही गर्दिनँ है। By the way guys, I'm not going to re-enter, किनभने हाम्रो बिग फर्स्ट पोजिसन हाम्रो अलरेडी सिद्धिसकेको छ। मेरो चाहिँ यतापट्टि अझै के छ भाइले ट्रेड गर्नुभयो नै? गर्नु भएन? सेल जोन डिलिट गरिसकेँ मेरो जोन मार्किङहरू, तर यो चाहिँ लाइभ ट्रेडिङ। ओके, यो भिडियोलाई चाहिँ मैले We are making money, we are making money, guys. Profit हामी कति ड्रप भयो भन्दाखेरि होइन, अब यहाँनिर okay, one thing I would like to tell you. अब यस्तो बेलामा नि हुन त यो ड्रप हुने मार्केट हो, एकछिन चाहिँ कस्तो गर्छ त भन्दाखेरि 1 मिनटकै क्यान्डलमा एकदमै यो एकदमै लो टाइम फ्रेम स्काल्पिङ तपाईँलाई देखाइरहेको छु कि होइन। अब यस्तो बेलामा चाहिँ मार्केटले अब कतिजना बायर्सहरू चाहिँ यहाँबाट बाई गरिदिनुहुन्छ क्या, गरिदिनु पनि हुन्छ, मार्केट एकछिन माथि पनि जान्छ। अब if you see this, हामी यो अहिलेको ठ्याक्क फेरिबाट यो 70 के अरे 67सम्म पुग्न पनि सक्छ कि मार्केट एकछिनको लागि भनौँ न, त्यति बेलाको लागि त हो। म चाहिँ के गरेँ भने if you are happy you could close your trade, किन यहाँ हल्का रिजेक्सन देखियो होइन, तर मैले यो बाई हुन्छ भनेर त भनेको छैन, किन यो एरियाबाट हामी तल झरेका छ भने एटलिस्ट अझै तल जाने चान्सेस चाहिँ छ। तर होइन, you would like to maybe market अझै पनि रिट्रेस माथि गइसकेपछि फेरि अर्को इन्ट्री लिन छ भनेर भनेपछि त्यो गर्दा नि कतिजनाले गर्नुहुन्छ, तर up to you, whatever you want. At least you are in profit, that makes happy. And ऊ चाहिँ यदि प्रफिट छ भने मलाई लाइभ त्यो उसमा चाहिँ देखाउनु होला। म चाहिँ यहाँबाट एकछिन चाहिँ म probably you wanna leave it, it's up to you. जस्तै हाम्रो $72 भएको थियो, अहिले 56 प्रफिटमा झरेका छौँ, किनभने मार्केट तलमाथि तलमाथि गर्दाखेरि हामी त्यो पर्छ क्या त्यस्तोमा। तर यदि यो जोनमा यो हाम्रो टेलर गरेको एसएलमा जानुभन्दा नि बरु यहीँबाटै क्लोज गर्दाखेरि बेटर हुन्छ कि भनेको यो चाहिँ मैले पनि तपाईँलाई विथ एक्सपिरियन्स भन्दैछु। यो एरियामा आएर जब मार्केटले एकचोटि दुईचोटि तिन चार पाँचचोटि रिजेक्सन हान्यो नि, रिजेक्सन भनेको चाहिँ जान दिएन क्या मार्केटले। अब मेबी हाम्रो यतापट्टि आएर फेरि फर्केर तल कन्टिन्यू जान सक्छ कि यस्तो बेलामा है। मैले चाहिँ डिलिट गरिदिएँ। त्यही भएर यो अब 39मा पुग्यौँ हामी। तिनीहरू कस्तो हुन्छ त भन्दाखेरि it may hit our त्यो टेलर गरेको एसएल चाहिँ हिट गर्नु पर्छ, टेलरै नगर्दा बेस्ट के, त्यही भएर टेलर नगर्दा बेस्ट। त्यो भनेको कस्तो you will make some money at least. SL चाहिँ कहाँ राख्दैन, ठ्याक्क यो हाम्रो रेसिस्टेन्स जोनको माथि राखिदिने कि एसएल होइन। म चाहिँ एकछिनमा चाहिँ म म्यानुअली क्लोज गरिदिन्छु यो ट्रेडहरू है। Then I'm happy, manually close गरिदिने। तर यहाँनिर अर्को फेरि सानो एउटा 1 मिनट क्यान्डलमा 200 पिप्स त तल जानु पर्ने हो कि गोल्ड यस्तो न्युज आएको बेलामा it's suppose to. तर हेर्नुभएको छ भने why it's happening because प्रेसरको बायर्सको प्रेसरले गर्दा है। अझै पनि यो क्यान्डलले त्यही पनि हामीले भनेको जोनबाट अलिकति भए पनि तल आयो, कति पिप्स तल आएछ हेरौँ है त। हामी यहाँबाट इन्ट्री गरेको थियौँ। ओके, 91 पिप्स चाहिँ हामी भनौँ प्रफिटमा गइसकेका रहेछौँ। 91 पिप्सबाट हामी कुर्दा कुर्दै भन्दा भन्दै 40 भनेको स्टिल मार्केटले यहाँ उ गरिरहेछ कि, तर यो यहाँबाट अझ नै फल डाउन हुनुपर्ने हो। Let's wait guys, let's not scare है त। हाम्रो टार्गेट हिट होस् त्यति हो, अनि त्यसपछि हामी will say good night. Okay, म चाहिँ एकछिनमा यो ठ्याक्क तल आएसम्म क्लोज गरिदिन्छु यो चाहिँ, किनभने यहाँनिर एउटा क्यान्डल देखेँ होइन। Okay, what I'm doing is probably मैले म्यानुअली यसलाई यहाँ राखिदिन्छु, यसलाई यहाँ राखिदिन्छु यता। तर अब कन्टिन्यू। ओके, यहाँनिर बाई गर्ला जस्तो छ क्या फेरिबाट है। म क्लोज गरिदिएँ है, अब म क्लोज गरिदिएँ guys. We are going to find another opportunity, किनभने यो इन्गल्फ क्यान्डल आयो कि फेरि यहाँबाट, भनेको you know that market is still bullish नै छ नि त होइन, तर यो हाई रिस्क हुन्छ हुनसक्छ होइन। यो एरियाबाट फेरि बाई गर्नेवाला छौँ हामीले भनेको। Did you make some money by the way guys? म त एक्साइटेड छु है। अझै तल आउनु दिनु पऱ्यो होइन। म चाहिँ यो एरिया चाहिँ बाई जोन हो है भाइ है। यहाँ चाहिँ अब खास यहाँ नै आउन सक्छ मार्केट, यो जोनमा नै आउन सक्छ। म आफै क्लोज गरिदिएँ म्यानुअली, धेरै टाढा भएन। 90 पिप्समा हामीले ठ्याक्कै 90 पिप्स चाहिँ बनायौँ। मैले फेरि बाई गरेँ।
बाई जोन चाहिँ 24 5।
हजुर?
बाई जोन चाहिँ 2455।
हजुर।
के मार्जिन?
न, बाई जोन त्यो 24।
ए अँ, बाई जोन चाहिँ म बाई गरेँ है, 55 होइन, 65, 65। यहाँ यहीँबाट गरिदिइसकेँ मैले। सरी, बाई बाई यहीँबाट गर्दैछु भर्खरै करेन्ट जोन। तर अब यहीँबाट हुनु थियो किन यहाँ अलरेडी बाईको साइन देखायो कि।
इन्गल्फिङ क्यान्डल।
है त, एकछिन हेरौँ है त। अलिकति माथि तल चाहिँ गर्न सक्छ, तर एसएल चाहिँ यहाँनिर 60, 58 चाहिँ एसएल राख्दा हुन्छ, 58.29 यो एरियामा। यहाँबाट चाहिँ तल आउनु जस्तो लाग्छ कि आउन पनि सक्छ, होइन भन्नु। हाई रिस्क हो यो चाहिँ, एकदमै हाई रिस्क। के रिजन किन त भन्दाखेरि because we are still bullish होइन, मार्केट स्टिल बुलिस छ कि। I don't mind it है गाइज, बाई the way. यो सुरुमा चाहिँ हाल्दा यस्तै जान्छ जान्छ, माथि तल जान्छ, तर टेक्निकल्ली हामीले टेक्निकल नै फलो गरिरहेछौँ। तर सेलमा राखेकोहरू छ भने एकछिन चुप्प लाएर बसेर जब फेरिबाट रिजेक्सनहरू आउँछ नि, त्यतिखेर गर्दा नि हुन्छ कि। मेरो चाहिँ एनालाइसिसमा चाहिँ, मेरो चाहिँ स्ट्राटेजीमा चाहिँ buy sell you can do both। मैले चाहिँ अलिक ठुलो लट साइज हालेको भएर हो यो चाहिँ, बाई the way guys, यो भएको। तर मेन बाई जोन चाहिँ यो हो कि, मेन बाई जोन चाहिँ यो हो होइन, तर यहीँबाटै मैले बाई गरेको छु कि यहाँबाट। एकछिन अहिले इन्ट्री नगर्दा नि हुन्छ, एकछिन मैले इन्ट्री गर्ने, मैले चाहिँ गरिसकेँ इन्ट्री, के भएन। 200 पिप्स त तल अझै जान्छ। Okay, there we go, there we go. Let's see, हामीले एउटा अर्को ग्रिन क्यान्डल खोज्दैछौँ अब। हामी 1 आवरको क्यान्डलमा गएर तपाईँलाई यसरी देखाउँछु what I mean by what I'm doing here. Literally यो एरिया है, मैले यति त यहाँबाट गर्ने कहिले नै होइन, तल आउन दिनु पर्ने थियो। यो चाहिँ के तर तपाईँहरू चाहिँ यो चाहिँ नगर्दा नि केही फरक पर्दैन है, नगर्दा नि हुन्छ, नगर्नु। यहाँनिर आउनु, यो मार्केट अझै पनि कन्टिन्यू आउन सक्छ तल। मेरो टार्गेट भनेको चाहिँ 200 पिप्स चाहिँ तल आएर, 200 पिप कति? ओके, 200 पिप भनेको थाहा छ नि त्यो। Can you see exactly हाम्रो सेल जोनबाट 200 पिप्स 96 आइसकेछ, 221। मैले क्लोज गरेको कारण चाहिँ because we are still bullish होइन, तर यो हेर्नुभयो भने अब अहिलेको केसमा चाहिँ मार्केट यहाँसम्म नि पुग्न सक्छ है सेलमा है। त्यही भएर if you are still on sell, यो लेभल क्रस गरेर तल आयो भने यो सेफ के, safe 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 to right। त्यसपछि यहाँनिर अर्को जोन हुन्छ, मजाले तल आयो। मैले छोडिदिइरहेको छु यसलाई चाहिँ, मैले के एसएल पनि राखेको छैन, टिपी पनि राखेको, टिपी चाहिँ राखेको छु, राखेको छैन है। अब मेन जोन चाहिँ यो यहाँनिर यही जो एरियामा आएर गरेँ है त। Right, here we go. Market यस्तोमा चाहिँ के भने बायर्सहरू फेल हुनुभयो, सेलर्सहरू स्ट्रङ हुन्छ क्या यहाँनिर। यहाँनिर माथि गएर अनि फेरि तल आयो भने त्यसपछि चाहिँ अर्को इन्ट्री चाहिँ लिँदा हुन्छ बाईको लागि। अब चाहिँ म चाहिँ अलिकति टु अर्ली, टु एक्साइटेड, मैले सानो लट साइजमा फेरि एउटा बाई गरिदिन्छु यहाँबाट।
मैले बाई चाहिँ गरिनँ अहिले, किन थाहा छ? We are selling for little while, that's okay, केही फरक पर्दैन गाइस होइन। अब यहाँनिर अलिकता तिनवटा जति ग्रिन क्यान्डल आयो भने त्यसपछि चाहिँ म थिङ्क अबाउट it. तर म I'm already in buy position by the way, तपाईँहरूकै अगाडि छ। यो चाहिँ स्ट्रङ यस्तो हुन्छ है, के हुन्छ एउटा चाहिँ सिम्पल जोन हुन्छ, एउटा चाहिँ स्ट्रङ जोन हुन्छ। सिम्पल जोनमा चाहिँ फेल हुने चान्सेस बढी हुन्छ भने स्ट्रङ जोनमा चाहिँ यस it will. यहाँनिरबाट तिनवटा क्यान्डल देख्नु पऱ्यो मैले। यही बाहिर सेल हेर्नु त एकैछिनमा पैसा बनाउन सकिन्छ कि। यहाँनिर चाहिँ अझै पनि अर्को क्यान्डल ल, यो मैले green, I want to see the green candle त्यहाँ स्ट्यान्ड एचिभ भयो होला मेरो गोल आजको। Okay, yes yes yes, let's go let's go let's go let's go let's go let's go let's go. ये भनेपछि हो या यो रातो क्यान्डलभन्दा माथि यहाँबाट चाहिँ बाई गरेको खतरा।
त्यो दिदी त्यो तिनटा आएपछि चाहिँ अनि तल आएर रिट्रेस आएपछि चाहिँ बाई गर्ने हो, त्यस्तो कन्फर्मेसन चाहिँ त्यस्तो हो।
त्यो चाहिँ त्यो चाहिँ मोस्ट एकदमै त्यो चाहिँ स्ट्रङ चाहिँ जोन, त्यो स्ट्रङ हो, फर्केर आएर त्यो फेरि रिटर्न गर्न आयो भन्ने कि, किनभने यो पोजिसन चाहिँ हामीले हालेर हुँदैन कि, यो ब्याङ्कले नै हालेको पोजिसन हो कि, यो चाहिँ ब्याङ्कहरूले नै बाई गरेको पोजिसन हो कि यो चाहिँ होइन। We knew this was a buy position, buy zone. अनि त्यसपछि तर म अलिक टु अर्ली चाहिँ छिर्या हो म यहाँबाट। ओके, म चाहिँ यहीँबाट फेरिबाट बाई गरेको पनि हुन्थ्यो, त्यसमा चाहिँ वान लट हालेर त्यो पनि।
अब चाहिँ बाई छिर्दा हुन्छ कि अलिक तल आउन दिएर?
अब चाहिँ तल अझ एकछिन तल आउनु चाहिँ दिनु पर्यो। म चाहिँ टु अर्ली छिरेँ। यो चाहिँ अब that like when I trade with other people kind of हुन्छ, अदर भन्नाले अब इभन त्यो चाहिँ सायद भनिहाल्यो नि, trading is not 100% game के। इभन दो मेरो 99% चाहिँ मेरो विन रेट्स भए पनि you will still do this silly mistake के, which is very very एकदमै नर्मलै हो कि, नर्मलै हो कि। यो चाहिँ यो मलाई थाहा छ यहाँबाट बाई हुने छ, यहाँबाट किन गर्नु र? मैले यहाँबाट बाई गरेको भए होइन, how much money I made right now. अहिले चाहिँ एकछिन केही नगर्नु तपाईँहरूले, 70 पिप्स माथि गइसक्यो कि भन्दा भन्दै यो zone, this was a zone, this literally was a zone guys, buy zone है। अब अहिले चाहिँ अब just we are still blah blah होइन, तर मैले चाहिँ यसलाई चाहिँ म एसएल चाहिँ टेलर गर्छु, किनभने yes market may reach 88, 90 या इभन 2500 आजै रिच गर्न सक्छ गाइज, बाई the way आजै। किन हामीले एकछिन सेल जोन देख्यौँ, sell zone that's very pure. अब हेर्नु न, नलेज is power होइन र। अब why should I know there is sell zone? I saw it because based on the previous data sell पनि गऱ्यौँ। I don't know if you made some money or not. तर यसपछि मैले आफै क्लोज गरेँ यहाँबाट, खास मैले क्लोज गरेको योबाट हो, तर यो क्लोज गरेर पनि एकछिन कुरेर बसेको भए then that was the entry के, this was the entry that we could take to buy. छिर्दा बित्तिकै तपाईँहरूले कति पैसा बनाउनु भयो, तुरुन्तै बन्यो नि भनेको buy and sell literally it's ATM machine, 65 pips माथि गइसकेको छ क्या भन्दा भन्दै। तर I doubt still अब के गर्छ यहाँनिरबाट नै, यसलाई अब माथि ब्रेक गरेर जान्छ कि, अब will see. I don't mind it even I am like मैले एसएल सपोज मैले यहाँनिर एसएल राखेँ भने it's a huge pips, of course कति पिप्स छ पनि म त देखाइदिन्छु। 100 and it's like maximum धेरै धेरै हो यो चाहिँ। यस्तो खालको ट्रेड चाहिँ कहिले गर्नु हुँदैन। That's why the reason why we should always enter just right here भनेको मैले चाहिँ जम्मा 20 पिप्स मात्रै एसएल राख्नु पर्थ्यो कि टु अर्ली छिर्यो यसमा है, त्यो पनि मैले तपाईँलाई देखाइरहेको छु। अब चाहिँ we are very close, त्यत्रो तल आएर फेरि माथि नै जाँदैछौँ नि त हामी भनेको स्टिल मार्केटमा अझै पनि बायर्सहरूले yes I can do this, I am the one भनिरहेकै छ। मैले मेरो मेन टार्गेट भनेको चाहिँ लिटरली यो जोन भनेको 88सम्म पुग्छ जस्तो लाग्छ मलाई त, मेबी if not maybe यहाँनिर। यस्तो केसमा चाहिँ प्लिज नछिर्नु भन्छु मैले। अब यो आएपछि तल आउँछ एकचोटि, त्यसपछि बल्ल त्यहाँनिर पनि तपाईँले कन्फर्मेसनहरू भेट्नुहुन्छ कि।
What kind of confirmation, like multiple rejection, यस्तै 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 आउँछ है। यहाँनिर चाहिँ अब यो एकदमै विक क्यान्डलहरू आयो, तल आइसक्यो, तल आयो, तल आयो, तल आयो। अन्त रिस्की पार्ट के हुन्छ त भन्दाखेरि if यो जोन चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ we will be selling huge के, मेबी अर्को तलतिर फेरि न्यू उसमा। ओके, हामीले विक बनाएको छौँ होइन यहाँ। ओके, यो पोजिसनले नै भनिसकेको छ, यहीँबाट बाई माथि तल माथि तल गरिरहेछ। त्यहाँनिर नगर्न नि सक्छ, एकछिन त्यहाँ जोन आउन सक्छ। कन्टिन्यू बाई गर्नुभन्दा पहिला एकछिन तल गएर लिक्विडिटी ग्याप गर्छ। तर एटलिस्ट यसरी सँगै ट्रेड गऱ्यो भने के न के त जानकारी भयो नि होइन हजुरलाई। तर लिटरली भन्यो भने तपाईँहरू you don't even have to enter for buy के, you already sold it, हामीले सेल गरिसक्यो, पैसा बनाइसक्यो भने just chill and just sleep के। त्यो त मेरो अहिले भर्खरै हाम्रो 129 पिस तल झऱ्यो कि, अघि भर्खरैको 3 इन्ट्रिजहरू दिएको थियो होइन, मैले भन्दा भन्दै 3टा इन्ट्री दिएको थियो। It is powerful guys. I don't know you trust, you believe in or not, तर believe in, believe in, believe in. यहाँनिर चाहिँ अब यहाँबाट अझै अर्को इन्ट्री हालिदिएको भए कति पिप गयो हाम्रो, कति पिप माथि गयो भर्खरै। जोन त मैले 89 पिस माथि गइसक्यो भर्खरै, मैले भन्दा भन्दै अब बाई जोन छ यो भनेको थिएँ नि मैले। That was a buy zone and it's actually literally buying it. 90 pips माथि गइसक्यो भर्खरै। त यदि सजिलै बाई कहाँ गर्छ र गाइस, बाई the way पहिला डराउनु डराउनु दिन्छ, तल तल जाला, रिजेक्सन हुन्छ, एकछिन कन्सोलिडेसन गर्छ, मार्केट हिँड्दै हिँड्दैन, अनि त्यसपछि भुत्त जान्छ। अब यहीँनिर पनि त अघि एकछिन हामी कति माइनसमा गएको थियौँ नि त, but we made some money, of course some money in होइन trading views 0.01 lot size. मैले त यो एकाउन्ट पनि बिस्तारै बढ्छ, यो बिस्तारै बढ्छ। मैले चाहिँ विथड्रहरू गरिसकेँ कि, बाई the way withdraw गर्ने बानी चाहिँ लगाउनु है। बाई गर्नुभयो कि नै तपाईँहरूले? अब मैले चाहिँ पक्नु है, यहाँबाट 1 मिनटको क्यान्डलमा गएर तपाईँहरूले बाई गर्नुभएको भए हुन्थ्यो। यहीँबाट बाई चाहिँ दियो है हामीलाई। हेर्नु त, भनेकै कुरा भइरहेछ नि बाई the way भने के मलाई I'm so proud, at least market is listening to me भन्छु कि। अब यो एरिया चाहिँ हाम्रो क्रस गर्नु पर्यो, यसको माथि चाहिँ हाम्रो एउटा क्यान्डल चाहिँ क्लोज हुनु पर्यो है, if you want to buy. तर यो एरियामा क्लोज भयो भने I will tailor my SL and I will close this trade by the way guys.
Literally तल आएर बाई गर्ने कि भनेर बसिरहेको।
अब कहिलेकाहीँ चाहिँ त्यस्तै होइन, तल आउन पनि सक्छ, कहिलेकाहीँ चाहिँ आउँदैन। 89 पिप्स तल गइसक्यो, 89 पिप्स सरी माथि।
त्यही अनि तल नआउँदा चाहिँ के अब माथि नै जान्छ भनेर रिस्क लिएरै छिर्दा
रिस्क लिएर, risk like without risk there is nothing होइन। अब चाहिँ एउटा क्यान्डल हेर्ने अनि सी ओके रेड क्यान्डल पछि चाहिँ छिर्दिने कि भनेको नेक्स्ट क्यान्डल त ग्रिन आउला नि त, because it's your trading candle to candle होइन। भनेपछि अब सपोज मैले इक्जाम्पल 0.01 लट साइजमा सपोज एउटा हालेर देखाउँछु है त। ओके, म चाहिँ हो सपोज ल म बाई गरिदिएँ जेसुकै होस् ल, ओके I bought it. Risk मैले सबै डेमोन्स्ट्रेसन चाहिँ रिस्क लिएरै गरिरहेको छु कि तपाईँहरूलाई देखाउनुलाई। Okay, suppose literally what could happen is I may lose it. I want this एउटा ग्रिन क्यान्डल चाहिँ यो मेरो यो जोनभन्दा माथि चाहिँ क्लोज हुनु पर्यो मलाई भर्खरै, किनभने that is also a structure guys, if you know the structure.
Head and shoulder inverse बनाएको छ,
एक मिनटमा बनाएको छ, तर त्यो पनि कस्तो हुन्छ नि, it is all created by है फर्मेसन। यो यसमा चाहिँ मलाई क्यान्डल चाहिँ एउटा क्लोज हुनु पर्यो। I want one of those candle to form just above, यसको ठ्याक्कै यहाँ माथि चाहिँ एउटा क्यान्डल हुनु पर्यो कि, त्यसपछि चाहिँ it's confirmed हामी चाहिँ माथि जाँदैछौँ will go होइन। तर यो यहाँनिर एकछिन कनकन गऱ्यो भने मार्केट अझै पनि यही एरियामा आएर फेरि अर्को बाई जोन बाई दिन सक्छ। किनभने यो अब कतिको स्ट्रङ हो भन्ने कुरा हो। फेरि अब तल आयो होइन, अहिले देखाउँदैछु है तपाईँहरूलाई, देखाउँछु। It's kind of demonstration.
More you see the market, more you understand के। Some days I don't even trade, I keep watching के। Like this, I keep watching and watching and watching. I still enjoy. साँच्चै भनेको 9।
त्यो धेरै हेर्दा हेर्दा पनि प्यारालाइसिस हुने रहेछ दिदी।
होइन, त्यो त 100% हो। त्यो एनालाइसिस, त्यो प्यारालाइज चाहिँ हुन चाहिँ भएन कि भनेको टेक एक्सन। तर कस्तो भने एटलिस्ट अन्डरस्ट्यान्ड, ओके, म चाहिँ सेल दिने भयो यहाँबाट थाहा भइसकेपछि मल्टिपल इन्ट्री लिइदिने नि त यहाँबाट। अनि यो यसपछिको ट्रेड लिन पर्दै परेन कि you can sleep peacefully. Already made $2,000, यसबाट $3,000 बनाइसक्यो भने why do have to worry now? You don't have to worry at all, होइन र भनेको, because you already made money. अनि त नेक्स्ट मुभ जतासुकै जाओस्, because you already made profit. अब भनेको नेक्स्ट डेको लागि प्रिपेरेसन गर्ने हो। नेक्स्ट डेको लागि ओके, मेबी अब नेक्स्ट डे हेर्दाखेरि मार्केट ल कहाँ क्लोज भएछ, इन्ट्री कहाँ रहेछ, म मेरो मिस्टेकहरू के के गरेँ। अब अहिलेको बेलामा you know what, I'm going to write this in my journal. Too early entry. मैले के गर्छु त नि, यसरी स्क्रिनसट लिएँ मैले, यो चाहिँ लिएँ मैले, अफकोर्स यस्तो स्क्रिनसट कति लिएको छु कि मैले, किन then I will write about this trade. Okay, this entry was too early, come on, stop this next time, होइन। अब भनेको यहाँबाट मैले बाई गरिदिएको थिएँ भने literally if I had bought from here, म अहिले 92 पिप्स माथि थिएँ। तर I'm glad guys, you know what, okay, let me check. हामी माथि क्लोज गर्ने कि गरेर मेरो मेन इन्टेन्सन भनेको योभन्दा माथि। ओके, if you okay, हामी स्टिल माथि नै छौँ। Okay, so you how tricky. ओ, यो चाहिँ ग्याप आयो। ओके, यो भनेको रिस्की हो कि फेरि यहाँ मार्केट भोलाटिलिटी के, यसको माथि चाहिँ हाम्रो क्लोज हुनु पर्यो कि अहिलेको केसमा है त। क्लोज भएको छैन, अझै पनि माथि क्लोज भएको छैन भनेको स्टिल वाचिङ है त। 1 मिनट, कति बज्यो? सुत्न जाने बेला 29 भइसकेछ। Okay, anyways, that was fun guys, मलाई I really enjoy it होइन। Okay, now we are going heading up. तर मैले भनेको कुरा at least if you can see होइन, okay, this was a sell zone. I saw even previous, यो त प्रिभियस डाटा अनुसार नै गरे हो उसले चाहिँ होइन। त्यो जोनलाई टच गरिसकेपछि okay, there must be some kind of momentum. यहाँ फेरिबाट okay, I saw something, it should sell, it should buy now. हामी सेल पोजिसनलाई क्लोज गरेर बाई पोजिसनमा बसेको भए भनेको भर्खरै मान्छेहरूले पैसा बनाइहाल्यो। अनि अहिले चाहिँ अब चाहिँ you know what, oh my god, I'm excited. अब चाहिँ एक्साइटेड छु है, अब चाहिँ सुपर एक्साइटेड, किनभने we already close ahead. अब हाम्रो 1 मिनट क्यान्डल माथि क्लोज भइसकेको छ भने अब चाहिँ तपाईँहरूले एसएल ट्रेलर गर्न सक्नुहुन्छ अनि you make money, you make money. यत्तिकै 0.01 लट साइजमा पनि। अनि imagine if you're at least standard lot size छ भने you can make your fortune.
अब छिर्दा नि हुन्छ दिदी?
अब अघि यहाँ छिरेनौ तिमी? जिरो पोइन्ट म 0.01मा सँगै छिरेनौ तिमी?
छिरेन दिदी त्यतिखेर।
ओ my God, त्यतिखेर छिर भनेको नि त मैले यहाँनिर त। अनि रेड क्यान्डल आयो त्यसपछि अब छिर्दाखेरि चाहिँ अब है, अब पकाइ 1 मिनटमै छौँ हामी। अब त्यही त मार्केट गइसक्यो, तर बट स्टिल होइन, it's positive होइन। If you wanna take a risk त अब छिर्यो भने तिमीले एसएल कहाँ राख्छौ भन्ने कुरा हुन्छ कि मेरो एसएल यहाँबाट छिर्यो भने पनि मेरो एसएल एटलिस्ट यो लोमा राख्न सक्थेँ नि त मैले होइन। अब यो फर्स्ट इन्ट्री चाहिँ एकदमै सिल्ली सिल्ली हो सिधै भन्दा। This is even you know what I mean, हाम्रो राजा ब्याङ्क्सहरू तिम्रो त्यो युट्युबमा हेऱ्यो भने they also take a silly entry के, I have seen them. Okay, अब चाहिँ के गर भने अब रेड एउटा ठुलो क्यान्डल आयो भने रेड क्यान्डल क्लोज हुने बेलामा अर्को क्यान्डल आउँछ क्या, त्यतिखेर छिर्ने हो क्या हामी चाहिँ। तर अब चाहिँ म एक्साइटेड किन भयो भने हामी क्लोज भइसक्यौँ, अब यो बुलिस के धेरै बेर पिप आएन। कति पिप आयो त हाम्रो सेल इन्ट्रीबाट? 192।
त्यत्रो भइसकेछ।
छिर्दै अझै पनि छिर्दा केही फरक पर्दैन, किनभने हामी my target is at least अब फेरि मेबी यो एरियाबाट फेरि पनि रिजेक्सन भयो भने हामी यहाँबाट सेल पनि गर्न सक्छौँ कि। भनेको मेन हामी बस्ने भनेको चाहिँ मार्केटको अगाडि 1 घन्टादेखि 1.5 घन्टा बस्यो भने you can make, I don't how much you making होइन मनी विकली, मन्थली। मार्केटले तपाईँले त्यसको 3 गुणा बढी चाहिँ दिन सक्छ कि। तर यसमा चाहिँ सिरियसली लाग्नु चाहिँ पऱ्यो। You have to have trust as well. जस्तै सिधै भन्दाखेरि I really, it takes time है, by the way, it takes time. अनि मान्छेहरू घन्टाको $15, $20, $25 कमाउनुलाई जानुभयो त तिमीले यहाँबाट छिर्यो कि नै? अघि भर्खरै भन्थेँ नि मैले, यहाँबाट रेड क्यान्डल हो, यहाँबाट हेर त, हो, यहाँबाट हो। यसरी चाहिँ this is how, I mean, it's okay, you have to take a risk. अब चाहिँ यसरी राख्दा कहाँ राख्ने त भन्दाखेरि जस्ट let's see. अब चाहिँ यसरी राख्दा स्टिल अब काइन्ड अफ यो चाहिँ अलिक मोमेन्टम दिएको भएर मात्रै सजिलो, नत्र भने कहिले काहीँ स्वाट्ट तल आइदिइसकेको हुन्छ कि। गाइज, I'm excited. यही यसको एसएल मेरो यहाँनिर छ। एसएललाई अब मैले चाहिँदै चाहिएन नि, एसएल छ, अब मेरो प्रफिटमा गइरहेछ। अनि म यसलाई चाहिँ टेलर गरिदिन्छु कि म क्लोज गर्दा नि फरक पर्दैन, I don't mind it, होइन। यसको नि एसएल मैले यता गरिदिन्छु, यहीँ राखिदिन्छु। ओके, तर एटलिस्ट तपाईँको अगाडि लाइभ देखाइरहेको छु नि त मैले भनेको। I am not making the market move, तर I know what market is doing. हेर्नु त, होइन। अनि you know what guys, I want to do the same के। तपाईँहरूलाई मैले त्यही गर्न चाहन्छु, त्यही गर्नु भन्छु कि। यहाँबाट हामीले सेल पनि गऱ्यौँ, हामीले बाई पनि गर्दैछौँ। तपाईँले लाइभ पैसा बनेको देखिराख्नु भएको छ। मैले त एउटा त्यो स्टोरीमा चाहिँ हालिदिन्छु। ओके, अब यस्तो केसमा चाहिँ जस्ट बी केयरफुल भन्छु मैले, किनभने जब विकहरू जब माथितिर अलिक बढी आउन लाग्यो भने या रिजेक्सन बढी हुन लाग्यो भने, okay, I don't want to stay in this market, किनभने यो स्टिल अ सेल जोन हो, भ्यालिड जोन छ कि अहिले, होइन। अब हामी यो थाहा छ तपाईँलाई एउटा कुरा, before it will move 500 pips down, यो फेरि रिजेक्सन भनेको कस्तो नि उ गर्न आएको हुनसक्छ कि यो चाहिँ, you know what I mean is retrace गर्न आएको हुनसक्छ कि। रिट्रेसमा हामीले बाई गरे हो कि है। अब चाहिँ म के गर्छु, okay, I will not stay here. Maybe अब मेरो एसएल टेलर भइसकेको छ, कन्टिन्यू गर्दैछ। मेरो टिपी चाहिँ हिट गरेपछि सायद, what is another TP? TP यसको अर्को छ। ए, टिपी त हालेकै छैन रहेछ ल। ओके गाइस, म टिपी हालिदिन्छु। कतिको मुभ हुन्छ थाहा भएन। मुभ यहाँनिर अब 3 मिनटको क्यान्डलमा तिनवटा रिजेक्सन देखेँ मैले यहाँ भनेपछि म चाहिँ यस्तो खालको रिजेक्सनमा बस्दिनँ क्या धेरै, सिधै भन्नु। But you know what, like if you stay, if you trust your analysis, market may move SL, होइन। एसएल चाहिँ टेलर भइसकेको छ, मुभ गरेर माथि पनि जान सक्छ। ओके, अब यो मुभ चाहिँ ओके ओके ओके, म चाहिँ I don't want stay this kind of market. म चाहिँ निस्किहाल्छु कि। निस्केर बरु अर्को चाहिँ मैले के गर्छु त भन्दाखेरि अपर्च्युनिटी चाहिँ खोज्छु कि। यस्तो गर्दा पनि मैले चाहिँ I have like okay, म बसेको भए बरु अझै बढी टिपी हिट हुन्थ्यो होला भन्ने चाहिँ भएको छ धेरै जसो। You know what, I'm happy, it's okay, it's okay, किनभने you want to, as long as you survive in the market, होइन। मार्केटमा सर्भाइभ चाहिँ अब के ले हुने हो त? मार्केटको मुभले गर्दा हुने हो नि त, होइन। ओके, म 0.01 लट साइजमा I'm making $10. यो 0.10 भएको भए यसमा $100 भन्थेँ। यस, $100 या। अनि त्यो वान लट भएको भए 1000 भन्थ्यो क्या। See the power, it's about how much you risk. म रिस्कै लिनु नखोजेर हो नि त मैले त। यसमा चाहिँ म चाहिँ यसलाई क्लोज गरिदिन्छु अहिले चाहिँ है guys. I'll open and find another opportunity. मैले यहाँ अलिकता देखेँ कि है, भनेको I'm out now है। म मेरो already I don't have any open position right now. I'm peace and calm, I can sleep, I don't know trade any more. भ्याइयो मेरो आजको दिन, भ्याइयो आज है। अब मैले चाहिँ यो जोनमा चाहिँ एकचोटि अलर्ट चाहिँ राख्न सक्छु काइन्ड अफ है, किन यहाँ I don't know what you know about the market भनेको यहाँनिरबाट अब एकछिन चाहिँ 1 मिनटमै देखाइदिन्छु म तपाईँलाई what I mean. Okay, not quite, होइन। अब मार्केटमा भनेको सिधै भनेको मोमेन्टम त बुलिस नै छ कि अझै पनि है। मार्केटमा बुलिस नै छ मोमेन्टम, किनभने मार्केट तल आएर पनि त्यत्रो ठुलो विक बनाएर गइसक्यो नि माथि, होइन। अनि तर but just watch out this area again है। म चाहिँ मेरो out, I'm out of the market. I don't how much made I made. I think मैले $100 चाहिँ तपाईँलाई 0.01 लट साइजमा $100 बनाएँ कि भर्खरै तपाईँहरूको अगाडि बनाएँ मैले $100। Right now I think so 1300 कति थियो, अहिले 1457 भएको छ।
If I was, मैले अब यसमा अझै न क्लोज गरेर रहेको भए अझै बनाउँथेँ, तर I am okay with that. भनेको मार्केटमा तपाईँको एउटा how much is enough भन्ने कुरा तपाईँलाई थाहा हुनु पऱ्यो कि भनेको if you wait for 200 pips, market will not move 200 pips at that time कि। त्यतिखेरको मोमेन्टममा 80 पिप्स मुभ भएर मार्केट फेरि एसएलतिर घुमिदिन्छ। तर त्यो चाहिँ याद गर्नुपर्छ कि it's okay, it's okay, अब अझै भयो मलाई पुग्यो होइन, त्यो चाहिँ याद गर्नु पऱ्यो। अब मैले चाहिँ अब यहाँबाट रिजेक्सन भएकै भएर नै म तपाईँहरूलाई देखाएको थिएँ, हेर्नुभयो भने अहिले तपाईँले थिएन, maybe there is a red candle, big red candle, यहाँनिर रिजेक्सन यसरी आएको। कतिजनाले यहाँबाट सेल पनि गर्न सुरु गरिसक्नु भएको छ। I know that, I am 100% sure about it. Probably यो मुभ कतिसम्म मुभ हुन्छ, 70 पिप्स फेरि तल जान्छ। यो भनेको मार्केटमा एक एक मोमेन्टम तपाईँको लागि अपर्च्युनिटी छ के, but I like why don't you take that opportunity? Just trust yourself. म त त्यही भन्छु। हेर्नु त भनेको अब जे भयो भने चाहिँ त्यही भइरहेछ नि त यहाँ होइन। तर म I don't not over trade के, ओभर ट्रेडिङ भनेको नि it's kind of addiction हो कि यो चाहिँ, when you start to over trade. तर I keep watching the market, I enjoy watching it. तर ट्रेडै गर्नुपर्छ भन्ने जरुरी चाहिँ छैन कि है। We sold, we bought and we are out of the market right now. अब चाहिँ what will happen, एकछिन कन्सल्टेसन चाहिँ होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने काइन्ड अफ होइन बायर्स र सेलर्सको एउटा त्यसपछि चाहिँ you know what, अब 11 बजेर 48 मिनट गयो हाम्रो अस्ट्रेलियन टाइममा, बिग मुभ त हुनै बाँकी छ। राति चाहिँ हामी सुत्दाखेरि यत्रो 500 पिप्स चाहिँ मुभ हुन्छ कि राति सुत्दाखेरि। त्यही भएर if you are smart, if you are really त्यस्तो बेलामा चाहिँ म्यानेज your risk, सानो लट साइजमा just let the market run if you know the direction है, बाई the way. तर डिरेक्सनै थाहा छैन भने चाहिँ नो, त्यो यति डिरेक्सन थाहा पाउनुलाई के गर्नु पऱ्यो भने एकछिन चाहिँ कन्फर्मेसन चाहिँ कुर्नुपर्छ कि ओके सर्टेनली स्योरली, किन हामी यो जोन चाहिँ कस्तो जोन हो त भने अहिले भर्खरैको जोन चाहिँ म तपाईँलाई देखाएको छु नि, यो this zone is kind of अब हाम्रो अब ट्र्याप जोन हो कि यो, whether it will buy, continue to buy, whether it will continue to sell, यो एरिया है। मेबी त्यो एरियामा माथि यो यही एरियामा buy sell buy sell buy sell भइरहेको हुन्छ अब प्रोभाब्ली अन्टिल टुमोरो, मेबी अब not maybe not tomorrow, एकछिन राति 12 बजे 1 बजे या 2 बजीतिर चाहिँ कुनतिर ब्रेक गर्छ अनि कन्टिन्यू गर्छ है। त्योभन्दा thank you so much for joining है, I really appreciate अनि I'm sorry for all the confusion, मेरो फ्लाइट मिस, क्लास मिस, तर are you guys getting what I'm trying to share here? तर पैसा बनाउनु भयो कि नै, please share how much you made by the way, कति बनाउनु भयो?
बन्यो दिदी, कति बन्यो, 200 जति बन्यो क्या।
अनि तपाईँले 200 बनाउनु, मैले 100 यसमा बनाएँ, अर्कोमा चाहिँ अब खोज्छ धेरै सम अलरेडी मैले 200 बनाइसकेको थिएँ।
240 80 जति बन्यो, 280।
ओके, कति लट साइज हाल्नु भएको थियो?
0.11।
0.1। अनि वान लट साइजमा आउँछ क्या, that's C मैले 0.03मा 0.01मा, can you see why I exit the market? तपाईँले देख्नुभयो नि मैले किन एक्जिट गरेँ मार्केटमा? I really want to laugh at this, किन look like I am running the market. कहिलेकाहीँ चाहिँ मलाई के भन्छ नि, मैले मार्केटलाई तँ यता जा तँ उता जा भने जस्तो, but of course who the hell I am होइन, म को हो र? के छ भाइले पैसा बनाउनु भएन? कमन भाइ कमन हेर तेरिका, अब त यस्तो पैसा बनाउने
हजुर, मैले त आज ट्रेड गरेन, आज क्लासमा त्यति मार्केट मात्र।
ट्रेड गर्न पर्छ भाइ, प्लिज।
मैले चाहिँ खासमा मेरो चाहिँ त्यो अस्ति उसको पैसा वेट गरिरहेको थिएँ कि, त्यो ब्ल्याक पुलको पैसा ड्र गरेर विथड्र गरेर अनि त्यो चाहिँ आइसी मार्केटमा हालेर ट्रेड गर्छु भनेर माइन्ड प्लान गरेर चाहिँ त्यो पैसा आएकै छैन, त्यही पैसा वेट गरेर।
ओके ओके ओके, होइन होइन, स्टार्ट इभन $100, $200 होइन, $500। तर यस्तै बरु तपाईँहरूलाई सँगै बस्दाखेरि तपाईँले प्रफिट बनाउनुहुन्छ नि, I'm happy to even होइन, हामी हप्तामा 3 दिन चाहिँ बस्ने कि मजाले होइन, मजाले बस्ने। I want you to make money. There are so many people they want to join this live kind of this kind of live session. हेर त म एक्जिट गर्नुको कारण के थियो, 78 पिप्स तल आइसक्यौँ हामी यहाँबाट भर्खरै। Okay, by the way guys, ल 78 नै भनेको। I will see you next week होइन। तपाईँको लागि चाहिँ होमवर्क चाहिँ मैले के भन्छु त भन्दाखेरि यस्तै हो, I want to see the profit by the way guys होइन।
प्रफिट चाहिँ स्क्रिन सेयर गर्नु होला। अनि त्यसपछि तपाईँको होमवर्क चाहिँ मैले मार्केट मास्टरी चाहिँ हाम्रो मेन नेक्स्ट क्लास चाहिँ मार्केट मास्टरी, जुन मैले चाहिँ अहिले जे गरिरहेको छु त्यही कुरा नै तपाईँलाई है। त्यो चाहिँ अलिकति ठुलो टाइम फ्रेमको स्क्रिनसटहरू गरेर मैले त्यो रिसोर्सेस बनाएको छु। खतरा रिसोर्सेस छ त्यो चाहिँ, like kind of you will never see anywhere else के। इन्ट्री गर्नको लागि तपाईँको सबै everything is in the screen that literally you will read. अन्त त्यो चाहिँ सायद क्लास अलिकति लङ लङ चाहिँ हुनसक्छ, त्यहीलाई मैले फोकस गर्ने भन्ने छु। टेक्निकल पार्ट चाहिँ सायद I think you know that होइन। तपाईँको चाहिँ I still you need to work on your psychology जस्तो लाग्छ, किन kind of your belief system के भने if you know the market how it moves, that confidence automatically comes है। ओके, $280 अञ्जली बहिनीले भर्खरै बनाउनु भयो बस्दा बस्दै भनेपछि मैले चाहिँ के भन्न चाहन्छु, यो चाहिँ एउटा प्रमोसन जस्तो भनौँ न। यदि हाम्रो भ्युवर्सहरूलाई पनि यसरी नै सँगै बसेर पैसा कमाउनु छ र अझै सिक्नु छ आफै कसरी एक्लै गर्ने भनेर भने यस we have अगस्तमा चाहिँ हाम्रो नयाँ सेसन सुरु हुँदैछ guys. By the way already second next week सुरु हुँदैछ, न्यू ब्याच हो त्यो चाहिँ, हाम्रो जुलाईसँगै ग्याप हुने हो त्यो चाहिँ। If you are interested, come on, let's join and yeah, you make money, everyone makes money.
अर्को कुरा एउटा क्वेसन सोद्धाको, हाम्रो चाहिँ अब यो क्लास चाहिँ अगस्त भित्र finish हुने कि के हो?
In India, you are going to be graduated very soon. Yes.
अनि हामी चाहिँ जस्तो अब कहिलेकाहीँ जोइन हुन पाउनलाई चाहिँ के live
ए होइन, you have access, lifetime access, you have a lifetime access.
Okay.
त्यो चाहिँ हाम्रो अनगोइङ चाहिँ कोचिङ प्रोग्राम चाहिँ हुँदैन होइन, त्यो स्टुडेन्ट पढिसकेकोलाई चाहिँ
जस्तो कोचिङ जस्तो हुँदैन, अहिले जस्तो हुँदैन जस्तो हामी
कोचिङ जस्तै तर you will be in the live च्यानलमा चाहिँ हुन्छ होइन। If you have any doubt, you still struggling, always throw the question. I'm always there to answer your question and probably even help you to make money के। त्यो चाहिँ एकदमै I want to do that, किनभने मैले जानेको कुरा चाहिँ सिकाएर knowledge grows when I share with other people होइन र। But you know, are you excited that मैले भनेको कुरा it was a sell zone, एकछिन चाहिँ हामीले डराउँदै थियो, तर मैले टु अर्ली इन्ट्री भयो, एकछिन माथि गयो, त्यही भएर सेल पनि गऱ्यौँ, अनि अलि अब बाई पनि गऱ्यौँ। अहिले फेरि हामी इन्ट्री एक्जिट गरिसक्यौँ हामीले। मैले एक्जिट गर्नुको रिजन तपाईँलाई मैले भनिसकेको छु, why I saw something in the market itself. तर तपाईँले नै आफूले बुझ्नुपर्ने हो कि it's transparent के, मार्केट पनि तपाईँको अगाडि उस्तै छ, मेरो अगाडि उस्तै छ भने why someone is losing in the same market, why someone is making huge amount of money in the same market. अब सिधै भन्दा लिटरली मैले यो उसमा 0.01मा ट्रेड गर्ने चाहिँ मैले I don't have to trade in that त्यो स्मल लट साइज के। I can trade in even probably at least mini चाहिँ गर्न सक्छु मैले, त्यति ठुलो अकाउन्ट होइन यो होइन। तपाईँलाई डेमोन्स्ट्रेसन मैले ट्रेडिङ भ्युज ट्रेडिङ चाहिँ मैले भर्खरै I think 1.5 to 2 months भयो जस्तो लाग्छ मैले। यस अगस्त सुरु भयो, 2 मन्थ्स चाहिँ भइसक्यो। जुन 12देखि सुरु गरेको थिएँ, जुन जुलाई, यो चाहिँ अब कुनै 1.5 मन्थ्स जस्तो भयो होइन। भनेको I am really liking it के। भनेको अझ मैले I might slowly यसैमै सबै स्विच चाहिँ गर्न सक्छु, तर स्टिल MT4 चाहिँ अफकोर्स हाम्रो पुरानो MT4 trading है त। अब I think you need to sleep guys, bye है, स्लिप गर्नुपर्ने होला। ल good night, I will see you next week है त। Bye bye.
okay दिदी, ल thank you.
Good night, thank you, bye.